कोट्टु होइन यो, हँ? तेरो कोट्टु होइन। छ्या।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मेरो नयाँ टी-सर्ट।
मेरो नयाँ थियो।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
जङ्गलमा पुरै यस्तो जङ्गलमा आएर धेरै त छैन है मासु, यति छ बल्ल। त्यस पुरै जङ्गलमा आएर त्यो भव्य तरिकाले यत्रो चोटोको लागि चाहिँ पुरै यहाँ तयारी हुँदैछ। यति धेरै आएछन् कि फेरि एउटा मासु मात्र चोरेर आएको खासमा चाहिँ त्यो मासुको लागि चाहिँ हामी यति धेरै कतिजना चारजना आछौँ। अब यति चोक्टो चाहिँ पुग्छ होला सायद चाहिँ। त्यही भएर चाहिँ अब पकाउन त्यस्तै यत्रो चोक्टाले के पकाउने भनेर चाहिँ हामीले पोलेर खाने भनेर चाहिँ भाँडोकुँडा केही नल्याइकन अब यहाँ टक्क लगाएर पोलेर खाने हो त्यही कुरो ज्ञान चाहिँ। अनि मजाले घाँस काट्दै थिएँ, अनि काट्दा काट्दै एउटा सायरी उत्पादन भयो क्या मनमा, मजाले उत्पादन भयो। सुन्नु ल, गाउँले जीवनको एउटा सायरी उत्पादन भयो क्या, सुन्नु ल मजाले। न त ढोकामा ताल छ, न त मनमा छ डर, सबैले चिनिन्छ सबै छन् सरस, गोठको गाई डाँडाको घाँस, जिन्दगी चल्छ रमाइलो साँच, घाम ताप्दै चौतारीमा गफ, आमा र भाउजूको हातको मफ, न त इन्टरनेट न त मोबाइल, गाउँले जिन्दगी नै लाग्छ पर्फेक्ट। आम्बो। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु। त्यसपछि म बिहान बिहानै उठेर हेर्नु न मौसम यस्तो छ, अझ यस्तो छ। त्यसपछि बिहान बिहानै उठेर मम्मीले बिहान बिहानै उठाएर म धेरै छिटो उठेको भन्ने कि आजै होला क्या। हान्छ भैँसीले, भैँसीले हान्छ।
हँ? हान्छ।
एक डोको घाँस काट रे।
खरेना हजार एक डोको घाँस काटो चापी चापी। मेलो बनाउँछु, कति काम छ यहाँ घर। अब म मेला जाने हो।
ठिक छ नि त, यत्रो बडो डोको अझ। ल ल गएँ। कसरी कसरी सिधै उठ्यो क्या हो, यस्तो सुनेर लास्टै भयो त के भयो यस्तो। अनि अब घाँस त काट्नै पऱ्यो, नकाटिसम्म त दुध कहाँ खान पाइयो र होइन। घाँस त काट्नै पऱ्यो, काम त गर्नै पऱ्यो। ओए तेरी। काम त गर्नै पऱ्यो नि, तर यता यति धेरै घाँस छ, अर्का घाँस पऱ्यो, सिधै माथि जानु पऱ्यो क्या खरेनमा चाहिँ। त्यसपछि हाम्रो चाहिँ भोलि हो र, भोलि होला सायद। भोलि चाहिँ हामीले यहाँ कोदो रोपिन्छ टक्क सर्लक्क लाएर। बाबु चाहिँ गोरु ल्याउनु जानुभएको होला सायद आज। तँ जा तँ जा त भन्नुभएको थियो, त्यसो बाबु गइहाल्नुभएछ, म धेरै सुतिछु कि। अनि त्यसपछि यो चाहिँ हाम्रो खरबारी हो। त्यसपछि हिजो लडेको त्यहाँ हो, यत्रो काटिसकियो खरबारी, लगभग भएनिवाला छ। अब चाहिँ भैँसी बेपछि त अब काटे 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 काटेको काटे गर्नुपर्छ नि त घाँस त। त्यही भएर चाहिँ यो चाहिँ सबै अब उहाँ परसम्म चाहिँ हाम्रै खरबारी हो। त्यसपछि म चाहिँ यो लाइन सर्लक्क काट्छु जस्तो लाग्छ। त्यति लाइन जति काट्दैन यो डोकै भरिन, पुरै उहाँ टक्क जान्छ जस्तो लाग्छ आज। आज चाहिँ धेरै घाँस काट्नुपर्छ त्यही कुराकानी चाहिँ। अनि भल पो दुध खान पाइन्छ त होइन। अनि मजाले घाँस काट्दै थिएँ, अनि काट्दा काट्दै एउटा सायरी उत्पादन भयो क्या मनमा, मजाले उत्पादन भयो। सुन्नु ल, गाउँले जीवनको एउटा सायरी उत्पादन भयो क्या, सुन्नु ल मजाले। न त ढोकामा ताल छ, न त मनमा छ डर, सबैले चिनिन्छ सबै छन् सरस, गोठको गाई डाँडाको घाँस, जिन्दगी चल्छ रमाइलो साँच, घाम ताप्दै चौतारीमा गफ, आमा र भाउजूको हातको मफ, न त इन्टरनेट न त मोबाइल, गाउँले जिन्दगी नै लाग्छ पर्फेक्ट। आम्बो कुरा नगो खतरा सायरी बेला बेला उत्पादन हुँदो रहेछ मेरो मनमा, थाहा थिएन, भर्खरै भर्खरै उत्पादन भएको के। अनि लगभग लगभग अब मेरो चाहिँ भारी पुगिसक्यो, डोको यहाँ पुगिसक्यो। अब चाहिँ यो टक्क लाएर माथि राख्छु, डोका माथि टक्क लाएर त्यसपछि चाहिँ अब चाहिँ निस्किन्छु। अब भैँसीलाई घाँस हालिदिने बेला भइसक्यो नि, तर पानी आउला आउला जस्तो गरिराख्यो कि मौसम यस्तो छ। आज चाहिँ ठुलै पानी आउँछ आउँछ जस्तो लागिरहेको, घाम पनि लागेन कि, 9 बजिसक्यो तर घाम लागेको छैन। अब चाहिँ भैँसीलाई घाँस हालिदिने बेला भइसक्यो, त्यही भएर चाहिँ मैले चाहिँ छिटो छिटो लहर जानुपर्ने हुन्छ। मम्मीले बोलाइसक्नु भएको छ। मान्छेभन्दा पुरै ठुलो हो त डोको पुरै। मम्मीले कति ठुलो राखिदिनु भएको को डोको, धेरै छ है घाँस चाहिँ लास्टै धेरै काटिरहेछु कि मान्छे यस्तो गरुङ्गो भयो नि अब। हो यति भएपछि अब दिउँसभरिलाई चाहिँ पुग्छ, फेरि काट्न चाहिँ पर्छ बेलुकी चाहिँ, दिउँसभरिलाई चाहिँ हुन्छ। धेरैजनाले काम गर्दैन काम गर्दैन काम गर्दैन, बुढी कसरी पाल्ने त गाउँमा होल्लेर चोरेर बसेर कसरी पाल्ने भन्नुहुन्छ नि। बुढी त होइन, भैँसी चाहिँ पाल्छु मैले चाहिँ, भैँसी चाहिँ पाल्न सक्छु, बुढी चाहिँ म भन्न सक्दिनँ। घाँस काटेर त्यो आम्दानी चाहिँ हुन्न होइन। भैँसीले चाहिँ खान पाउँछु तर भैँसी चाहिँ मजाले पाल्छु, बुढी भन्दाले पनि भैँसी चाहिँ पाल्छु है। पल्टो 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 काटो धन्न भारी चाहिँ केही भएन यार। मम्मीले यति बोक्न सक्दिनस् भन्ने कराउनुहुन्छ है। भारी पल्टेन यार, बच्यो बच्यो। धन्न भिरबाट लुटिन यार। मान्छेभन्दा ठुलो भएछ कि तल झर्ने बेला यो डोको टेकियो कि भित्तामा, त्यही भएर बच्यो। ल यहाँ त एक बारी काटिसक्नु भयो म। यति भएपछि यता पनि काटिसक्नु भयो रहेछ मम्मीले एक डोका। कति कराएको त्यो घाँस भइ भए पनि। ऊ त पुन्टेलाई हेर्छु ल एकचोटि। जा कस्तो मजाले टुटेछौ त तिमी, कस्तो मजाले सुतेछौ त। अनि केही गर्दिनँ कि, हेर्छु यसो हेर्न त भयो नि त्यत्रो घाँस ल्याइदिएर आएको झन्। कस्तो मजाले टुटी टुन्टु हाम्रो पुन्टु न कस्तो हुन्छ नि त्यसको। त्यसपछि यहाँ बाख्राहरू घाँस छ त कति प्या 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 प्या। ओए उता त उता त भयो भयो, म बस्दिनँ यहाँ। मम्मी पनि गइसक्नु भएछ सायद, अब मेला जाने भन्दै हुनुहुन्थ्यो। अब म नि निस्किन्छु। बाबा चाहिँ गोरु ल्याउनु जानुभयो। भोलि या पर्सिमा चाहिँ हाम्रो यहाँ रोपाइ सुरु हुन्छ क्या, कोदो रोप्ने हो। त्यसो यहाँ के के किलागार के के भन्दै हुनुहुन्थ्यो, गोरु बान्ने भोक लाग्यो, घर गएर खाना खाएर आउनु पर्ला। अनि साथीहरू चाहिँ पसलमा गएको रहेछन्। त्यसपछि यहाँ तलतिर झर्दै यहाँ तलतिर झर्दै तेरो लागि खतरा स्पेसल खतरा स्पेसल छ भन्दै थियो। अब के स्पेसल थाहा छैन, के रहेछ है हेरौँ। केटाहरू चाहिँ आउँदैछन्, के रहेछ है, के स्पेसल रहेछ है। अनि कहाँबाट ल्याएर आयो अहिले कटहर?
तैँले त खान सक्दैन।
किन नखाने?
मिची खान्थिस्।
कहाँबाट? हाम्रोबाट चोरेनस्? खै त्यो त फुटाले यस्तो के हो त्यो?
त्यो त अनि के?
त्यो चोरेर ल्याएको हो, चोरेर ल्याएकस्?
अनि चोरेको माला
कहाँ हो, कहाँ हो, कहाँ चोरेकस्?
त्यो के त्यहाँ ज्योतिष गर्छ।
कहाँ कस कहाँ पाकी हन् राति बनाएर के हो त नि, सँगसँग काँदा हाल के, काँदा हाल केही हुन्न कि यो काँदा हाल त केही हुन्न कि।
समतला समतला काट कहाँ हाल्छ
यस्ता मान्छे केटा यस्तो सामान बोकेर आउने यति धेरै हाम्रो कहाँ छ कहाँ छ
समातिन्छ ऊ त्यहाँकै बार्लो बार्लो होला होस् रहेछ कि त रोन्डो लिन्छ सामान ऊ हेर मुनि टिन मुनि बार्लो हेर त बार्लो
कसरी जाने हो,
यहाँ बार्लो
बाटो रहेछ।
ऊ त्यहाँ राखिदियो कि ऊ त्यहाँ त्यो दुलको छ नि त्यहाँबाट टिनको अलि उता जा त।
ओ मास्टर
अँ त्यहाँबाट त
केटाले मासु लुकाएर दियो कि।
खोइ खोइ खोइ
अनि त्यसपछि हामी फेरि पुरानै अड्डामा आइयो। केटाले मासु चोरेको, घरमा मासु ल्याएर छ नि, त्यसपछि खुसुक्क मासु चोरेर ल्याएर आएको थियो। त्यसपछि चाहिँ नि हामी यहाँ फेरि पुरानै अड्डामा आयौँ कि यहाँ पुरै यो जङ्गल जङ्गल छ नि त, यहाँ फेरि कोही आउँदैन, यस्तो बिन्दास ठाउँ छ नि, यहाँ आउँदा यस्तो मजा लाग्छ नि, यस्तो मजा लाग्छ नि। त्यसपछि हामीले चाहिँ ओ हरि धेरै मस्तै केटाले मासु ल्याएर आएछ। खोइ मासु देखा त है, मासु देखान यति, अब यति हो मासु
यति त गरे आफूले पुरै लान्छ।
पुरै त्यो कागजमा त मस्तै पोको पारेर ल्याएको थियो, कहाँ गयो त नि मासु?
यसले खायो यसले खायो
त्यत्रो पोकामा मासु लिएर कहाँ गयो त नि?
के यसले खायो के यसले खायो यसले खायो
त्यसो यहाँ अब टक्क लाएर अब धेरै त छैन मासु, यति रहेछ, एउटा लरो रहेछ मासु चाहिँ धेरै चाहिँ रहन्छ, यति यति मात्र रहेछ।
किन
अब यति चोरेर आएर जङ्गलमा पुरै यस्तो जङ्गलमा आएर धेरै त छैन है मासु, यति छ बल्ल। त्यस पुरै जङ्गलमा आएर त्यो भव्य तरिकाले यति यत्रो यत्रो चोटोको लागि चाहिँ पुरै यहाँ तयारी हुँदैछ। यति धेरै आएन कि फेरि एउटा मासु मात्र चोरेर आएको खासमा चाहिँ। त्यसपछि चाहिँ आज बबाल तरिकाले अब भनेको, तर यो पुरै पानी आएर भर्खर चाहिँ यहाँ पुरै त्यो दाउराहरू चिसो भएर चाहिँ अब यहाँ कसरी बाल्ने कसरी बाल्ने पुरै तनाव भइरह। त्यसपछि एउटा मासुको लागि चाहिँ हामी यति धेरै कतिजना चारजना आयौँ, अब यति चोक्टो चाहिँ पुग्छ होला सायद चाहिँ। त्यही भएर चाहिँ अब पकाउन त्यस्तै यत्रो चोक्टाले के पकाउने भनेर चाहिँ हामीले पोलेर खाने भनेर चाहिँ भाँडोकुँडा केही नल्याइकन अब यहाँ टक्क लाएर पोलेर खाने हो।
मलाई त पुग्दैन।
त्यही कुराकानी चाहिँ त्यस्तो हो, त्यस्तो हो क्या कुराकानी अलिकति अनि गर। अनि टक्क केटाले चाहिँ यहाँ आगो बाल्दैछ।
ओ नगर्ने के
ल अब बल्ने बेला भइसक्यो, तर कस्तो के चिलाइरह भन्दाखेरि नि मासु मासु के आयो त, मासु मासु धेरै आयो त पुरै मासु यति धेरै हेर न। तर आलो रहेछ कि सुकुटी भए यस्तो बवाल हुन्छ नि केटाले यति धेरै मासु।
ओए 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 केटा बाँड्छु मैले बाँड्छु हेर दामी बाँड्छु मैले खतरा दामी हेर म सिपालु हो फेरि।
हिजो केटाकोमा मासु ल्याएर आएर नि, त्यसपछि अलिकति राखेछ अलिकति राखेस् भनेको केटाले मस्तै जो राखेको रहेछ।
ल मैले यति खान्छु होइन तिमीले त्यो ल तिनवटाले एक घन्टा के तिनवटाले एक घन्टा मैले जहाँ पुग्दिनँ
अलिक कुच्चाइन्छ के हो त्यहाँ राख्यो राम्रोसँग। आफू त्यहाँ बरु दाउरो खोज्न जा जा।
जाऊ।
मासु भने सिधै फेरि मऱ्यो भने पनि बिउजिन्छु जस्तो लाग्छ बेला बेला त। मासु यसो खाँदा चाहिँ अब आम्बो। तर खासमा भुटेर खान पर्ने यति धेरै मस्तै रहेछ मासु चाहिँ, तर अलिकति भुटेर टाइम लाग्ने जस्तो भएर पुरै भाँडाकुँडा बोकेर आउनु पऱ्यो नि त, टाढै आउनु पऱ्यो नि त, त्यही माथि चोरेको हो, केटाले चोरेर ल्याएको, त्यही माथि अब भाँडाकुँडा यताउति फेरि घरमा जाँदा अलिकति हुन्छ नि त समस्या। त्यही भएर चाहिँ हामीलाई चाहिँ सिधै डाइरेक्ट जङ्गलमा आएर अब भाँडाकुँडा केही थिएन नि, त्यही भएर पोलेर चाहिँ खाऊँ भनेर चाहिँ पोलेको, त्यही कुरा चाहिँ त्यो छ कि। मासु लगभग लगभग अब पाकिसक्यो है, पाकिसक्यो। यहाँ चाहिँ धेरै छ, यता छ बाँकी, यता त यो त अब चटनी केसित खाने हो नि अब।
खलाडा पानी ल्याउने अनि
त्यति मासु त त्यति मलाई मनपर्ने मान्छे त होइन म, चबाउन नै म चबाउँछु है। आचुको
आफ्नो पोलो।
यो टी सर्ट टेर्नु भएको होइन, मेरो टी सर्ट टेर्नु भएको। मेरो नयाँ टी सर्ट
मेरो नयाँ थियो।
ओहो,
आबी न आबी आबी मेरो तेरो जहाँ तान्न पर्यो मैले, जहाँ तान्न पर्यो।
जहाँ छोड, जहाँ छोड,
मेरो जहाँ दिन्छ दे.
जहाँ छोड।
नयाँ टी सर्ट टेप्थ्यो।
मजा मासु यहाँ, मासु कसलो हो? तिमी मासु लड्काउनु छोड्न पाउँदैन। जा त जा, फङ्गाल त, फङ्गाल त, फङ्गाल त। अब मासु एक्लै एक्लै खानु भएको मासु यसो गर त, मासु खानु भएको।
ए यो नि त मासु।
यसको टी सर्ट नै जान्छ कि आज के हो?
सानो भएको के हो त? टी सर्ट च्यातेर।
अर्को कहाँको?
त्यत्रो मासु, त्यत्रो मासु तैँले गर्दा आएको, तैँले गर्दा बुझ् नि।
तैँले गर्दा बुझि नयाँ टी सर्ट च्यात्यो, पैसा दे नयाँ टी
मेरो चाहिँ तेरो तेरो मात्र चाहिँ साले। फेरि भन त, फेरि भन त, फेरि भन त, फेरि भन त,
फेरि भन् त के के गर्ने हो?
फेरि भन त, तेरो मात्र टी सर्ट चाहिँ आएको।
खाइस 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 खाइस।
निउ खोजी कस, खोजी कस, हान्दिम हान्दिम यसैले।
यो खोजिस्, हान्दिम हान्दिम हान्दिम। यो खोजिरह जहिले नि भाँड गर्छस्, मासु ल्याएर दौडिन्छ।
टी सर्ट फेरि टी सर्ट चेत्न पर्छ मलाई।
खालास
तेरो जहाँ त मैले कोटी चाहिँ दिन्छु मैले तेरो।
के रो मैले सक्दिनँ।
ओए कोटी चाहिँ त्यो
मैले चेत्न सक्दिनँ, चेत्न सक्दिनँ।
आउँछ मेरोमा फेरि अरू सब। ओए जाए नौसम्म त यार दाइ यार, यति हो दाइ यार, यति हो
मेरो यहाँ यहाँ मेरो पेन्टी च्यात्यो। अब
दाइ यार, भयो यार, मेरो यति हो जहाँ यार।
मेरो यहाँ पेन्टी यति हो,
तेरो कोट्टु होइन यो, तेरो कोट्टु होइन यो, तेरो कोट्टु होइन। छ्या फक्त यहाँ टी सर्ट घात लगाइदिएस्।
मेरो कट्टु दिए नदिए म
फुक्क अर्को टी सर्ट नि गयो यार, यस्तो दामी टी सर्ट थियो यार। खोज यस्तो जाम छ मैले तेरो
मेरो गाड चेत्नु नपर्छ।
नाङ्गे जालस्, नाङ्गे जालस्। कोट्टु त गयो गयो त जान जाला फेरि अलिक होस गर अलि जोली नि खोजे यार। हुन्छ नि आफूभन्दा ठुलोसित अलिकति हुन्छ नि, छैन के के हो त यो फेरि?
यो के हो? यो के हो?
तैँले सुरु गर्छ पहिला बुझिस् नि, सुरुमा तैँले चेतेनस्। गना हात यार
रुक
के रे के रे के रुख रुख के को रुख गरेस्? यस सँगन गरे जहिले त्यो कोहीले टी सर्ट चितियो, कोहीले के चितियो यार।
मेरो टी सर्ट च्यातिस्।
के रे त्यो कोट्टु त के होइन भाइ, त्यो जाम चाहिँ दिएर नाङ्गे जालास् घर होस् गर अलिकति बुझ्स् नि। मेरो अगाडि नपर तेरो, मेरो अगाडि नपर बुझ्स् नि। मेरो अगाडि नदेखे तेरो मैले सबै तेरो चाहिँ नाङ्गे गराएर घर पाइन्छु बुझ्स् नि। अच्छा अनि त्यसपछि टी सर्ट नै घाटा लाग्यो, तर नाङ्गे बस्छु म चाहिँ। अब चाहिँ अहिलेसम्म 3 4 4 5 टी सर्ट त गायब भयो क्या यार, पुरै चेतेर लड्दा लड्दा के हो के हो छ्या, जहिले त्यस्तै हुन्छ भने छ्या। तनाव भयो, मम्मीले थाहा पाउनु नि त मार्नु छ अब, किनिदिनु किनिदिनु। कस्तो मेरो फेभरेट टी सर्ट थियो कि, लास्टै मनपर्ने टी सर्ट थियो, तर गयो अब के गर्ने यार, छ्या, तनाव भइदियो। So guys, thank you watching this way. आज भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह गर्नु नछोड्नु नभुल्नु होला भन्दै, यदि नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोड्ने नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिनुभन्दा पहिला so guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त बाई, जय नेपाल।